मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। श्रीमतीलाई युरोप, मलाई चाहिँ यस्तैमा, कस्तो होला भाग्य पनि कुचो समायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। उफ, मेरो भाग्य, श्रीमती घुम्नलाई भनेर युरोप गएकी थिए, के के हो उताकै फेसन पो बोकेर आइछ, नेपाली संस्कार त सबै बिर्सिछ। अब काम गर्न पनि नहुने रे, उसको कहाँ कहाँ के केमा फुर्सद छैन रे, सबै काम मैले गर्नुपर्ने भयो। अरे शिवशङ्कर भोले, कति चाहिँ गर्नु बिहानदेखि बेलुकासम्म। हुन त हामी लोग्ने मान्छे पनि अल्छे चाहिँ अल्छे नै हो। अब श्रीमती नहुँदाखेरि काम गर्दाखेरि के नै फरक पर्थ्यो र, पर्न त त्यही पनि यो घुर्की।
आमामामामा, के गरेर बसिरहेछ हो डार्लिङ?
होइन, के ल्याएको यो?
रेड वाइन हो कि? चियर्स गरौँ न।
हे तेरिका हो, मैले तँलाई कतिचोटि भन्नु म यस्तो खान्न, रेड वाइन व्हाइट वाइन यस्ता म खान्न भनेर।
एकदम मिठो टेस्ट आइरहेछ कि बुढा।
अब मलाई केही भयो भने?
म जिम्मेवारी बस्छु के, घिच न।
तेरिका हो, के के सिकाइ सिकाइ यस्तो त खाने कुरै होइन क्या बाबा।
चियर्स गर्नुपर्छ, चियर्स।
कसरी चियर्स गर्नु?
यसरी ठोकाउनुपर्छ कि ग्लास ग्लास।
अनि फुटो
चियर्स। फुट्दैन, खाइहाल्नुपर्छ है, नखाइ भुइँमा राख्नु मिल्दैन नि।
तेरिका। नखाइ भुइँमा राख्यो भने के हुन्छ?
रुल्स हो।
ए, यसको पनि नियम हुन्छ?
हुँदैन त।
अनि बिर्को नखोलिकन तलबाट फुटाएर खाने होला, त्यस्तो पनि नियम होइन?
ए तेरिका, बाङ्गो बाङ्गो कुरा नगर न। अनि के गरिरहेछौ त नि?
के गर्नु, यी कुचो देखेन? अब युरोप गएपछि त सबै कुरो बिर्सिहालेछौ, धन्न उतैबाट एउटा बुढो चाहिँ बोकेर आएनछौ। अब
बोयफ्रेन्ड बनाएको त छैन भनेको।
बनाइसकेको
छैन भनेको।
केही छैन। अब के गर्नु, मान्छेका पनि अनेक रूप हुन्छन्, छैन भनेर विश्वास गर्ने हो बा बनाएको हो कि के जान्नु।
अनि तिमीहरूले दुधीवटी स्वास्नी राख्नुहुन्छ, हामीले दुधीवटा बुढा दुधीवटा बोयफ्रेन्ड राख्नु मिलिहाल्छ नि बुढा।
होइन, यो खाना चाहिँ कसले सिकाएको यस्तो तितो तितो?
यो त यहाँ खप्परा लेखेर ल्याउनु पर्छ नि। धन्न बुढी घुम्न गएको थियो र टन्न पैसा कमाएर ल्याएर खान पायो भनेर सोच।
त्यो चाहिँ हो है, अरू बेला त जिन्दगी खान पाएको थिएन, धन्न बुढीले घुमेर कमाएर ल्याएर खुवाई गति चाहिँ परियो।
त्यही त, यस्ता हुतियारसँग बिहे गरेपछि त्यस्तै स्वास्नीको कमाइ नखाने भनेको क्या।
अनि यो त स्वास्नीकै कमाइ हो नि त बाबा, मैले किनेको होइन। अब तैँले ल्याएर खुवाइदिएपछि अब के गर्नु? तर
ड्युटी फ्रीमा किनेको, ड्युटी फ्री।
ड्युटी फ्री भनेको चाहिँ के त, जागिरबाट छोडेपछि किन्ने हो?
तिमी बुझ्दैन के डार्लिङ।
के हो यो ड्युटी फ्री भनेको?
तिज लागेछ कि तिजमा यो नखाएपछि तिज कहाँ आउँछ चेलीबेटीहरूलाई?
होइन, अनि तिजमा अहिले यस्तै पो खाने गरेको छ?
यस्तै खाने हो नि। पहिला पहिला के हुन्थ्यो तिजमा, के के हुन्थ्यो, के के हुन्थ्यो थाहा छैन मलाई अहिले त।
खै दर खाने भनेका छन्, अब त्यही दिन अघिल्लो दिन खाने गरेका थिए।
पहिला पहिला सासूहरूले बुहारीलाई हेप्थे, अहिले त बुहारीका हात सासूको चुल्ठोमा, कुरै नगर्दै भयो।
अनि श्रीमतीको चाहिँ कता हात? के गर्नु, सबै यो संस्कार बिगारेर हाम्रो संस्कार त सबै चुर्लुम्मै खोलामै बगायो नि। तर मिठो चाहिँ मिठै हुँदो रहेछ हौ, यो वाइन हो कि के हो कि।
जिन्दगीमा देखा नि हुनु पर्यो नि त सन्तानले।
अनि यो डेरासा चाहिँ यस्तै हो?
यो त मैले उतै कस्तो देखिरहेको छ ऐना हेरेको कि, हेर त त्यहाँ ऐना मलाई कस्तो देखिरहेछ।
छि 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 छि, अलि अलि मजाले मिलाएर लगा त, यो मलाई अप्ठ्यारो लाग्यो।
यसलाई अफ सोल्जर भन्छ कि लेडिजहरूलाई सोध न यसको फेसन के हो भनेर।
Off shoulder?
या।
अनि त्यो ब्युटी बोन कि कता के भन्ने चाहिँ कता हुन्छ नि?
हिजो त्यो एउटा प्रजिताले भिडियो हालेर रहेछ नि फेसबुकमा, हेऱ्यौ?
के भनेर?
युट्युबमा बुढाले धोका दिएर चाहिँ अर्को स्वास्नी ल्याएर रुँदै रुँदै भनेर नाटक गरेर हालेर चाहिँ भाइरल भएर।
नाटक गर्छ नि त्यो, भाइरल हुन नाटक गरे के होली, तातो नछारो अनेक गर्छन् क्या मान्छेले अहिले। उहाँ काठमाडौँ के त अनि?
त्यस्तो चाहिँ भनि नहाल न, उसले यसो देखाकी होला नि मान्छेलाई कस्तो।
ए बाबा, देखाए पनि त्यस्तो गर्ने हो त? आफ्नो पारिवारिक कुरा त्यसरी फेसबुकमा हाल्ने हो नि त भाइरल बनाउनलाई?
नभएको कुरा हालेर रहेछ नि त, यसो कमेडी गराएर रहेछ, अरूले चाहिँ काटेर हाल्दैछन् बिचरा।
अब त्यस्ता रहरले त्यस्ता चिजहरू हाल्नु हुँदैन क्या, त्यो चाहिँ कुरा बुझ्नुपर्छ। अब हेर, त्यहाँमाथि पनि श्रीमान श्रीमती भनेको कम्प्रोमाइज हो, कम्प्रोमाइज हो। अब मलाई म यो के यो आउँछ ब्याड ब्याड स्मेल तँलाई।
कम्प्रोमाइज चाहिँ गरिँदैन होइन, खैन कस्तो। ब्याड ब्याड स्मेल आइरहेछ कि। होइन, यो मैले लाउने पर्फ्युमको बास्ना त होइन।
अब के गर्नु, सिरानी मुनि पहिलाकै एउटा पर्फ्युम रहेछ, त्यही लगाइदिएको, तेरो पऱ्यो कि मेरो पऱ्यो के जानु।
त्यो हो कि तिमी कतातिर कुन चाहिँ पर्फ्युम लाउने वालीसँग गएको थियौ त्यो भन मलाई।
अब जे पाए त्यो चाहिँ नबोले फेरि।
कुन चाहिँ पर्फ्युम लाउने वालीसँग गएको थियौ त्यो भन।
के यो खाएपछि मान्छेहरूले सबै कुरो उकाल्छन्।
कुन चाहिँ पर्फ्युम लाउने वालीतिर गएको थिइस् भन भनेको।
ए थिस,
थिइस्
ए अब ठिस, ए थिसबाट अब त तेरो दिमाग ठिस, वाइनले ठिस, श्रीमानलाई थिस।
गनायो कि मलाई पर्फ्युम गनायो।
यो के गनाएको? ए बाबा, तेरो यहाँ हाम्रै सिरानीमा त्यहाँ काँड्यो थियो, अब यसो हिँड्दा ओर्दा अलिकति लाउनु परेको, यस्तो गर्मी छ, पसिना गनाउँछ, यसो लगाइदिएको, अब तेरो पर होला नि त। कस्तो कुरो गर्छ, अनावश्यक शङ्का त्यसै गर्छ। तँ यत्रो महिना युरोप गएर घुमेर आउँदाखेरि मैले तँलाई कुनै दिन शङ्का गरेँ?
मैले तिम्रो हिजो बेलुकाभरि तिम्रो कोटमा, तिम्रो भेषमा, तिम्रो प्यान्टमा कहीँ लामो कपाल भेट्छु कि भनेर खोजिरहे खोजिरहे खोजिरहे, भेटाइन कि मैले।
अनि नभेट्दा त खुसी हो नि त।
तिमी मलाई नढाँटिकन भन त, नढाँटिकन भन मलाई।
के भन्छ हो नि, यो त ठिसै भएर आइछ नि। मैले तँलाई केही कुरामा शङ्का गरेको छ? यी हेर, बिहे गरेकी मान्छे यस्ता यो अफ सोल्जर र ब्युटी बोन देखाउने बाहनामा राम्रै हर्लाङ्गे पारिरहेछ। यसो गर्दा छु त मैले तँलाई केही भनेको छुइनँ। तँ चाहिँ राम्रै यहाँ तेरै सिरानी मुनिको पर्फ्युम लाएँ भन्दाखेरि राम्रै लामो कपाल भेटिनँ, छोटो कपाल।
होइन, मैले खोजेँ कि बुढा, रातभरि मैले तिम्रो तपाईँको हजुरको प्याकेटमा, ज्याकेटमा, प्यान्टमा, भेषमा, घाँटीमा सबैतिर खोजेँ मैले, भेट्छु कि भनेर खोजेँ।
ल ल ल ल,
तिज लाग्यो कि मलाई, तिज लागेको छ,
नभएपछि कहाँबाट भेट्छेस्? जे पाए त्यही बोल्छे राम्रै। मलाई खोइ केही लागेको छैन त। अचम्म छ, स्वाङ पनि बढी पार्छन् क्या आजकलकाहरू, के भन्नु र।
तर मैले भेटिनँ क्या।
नभेट्दा खुसी हो न, तैँले के भेट्नु पर्ने, मैले ल्याइदिनु पर्ने अर्को
तिमी कुन चाहिँ तक्लुवालीसँग गएको थियौ त्यो भन मलाई।
हो भने के भन्छ यो, कसरी के प्रमाण छ त?
त्यो तक्लु को हो जो चाहिँ तिमीले काहीँ नगएर कपाल भेटिनँ मैले, त्यो तालु खुलेको हो मलाई भन।
अब मलाई यसले होइन के हो, यसले त के त्यो के भन्छ, के लिङ्गी सम्झी क्या हो, तक्लुवालासँग कहाँ जानु म?
त्यो केटीको पनि कपाल झरेकै हुनुपर्छ, त्यही भएर मैले भेटाइन।
कस्तो दिमाग होला, कहाँ केटीको कपाल झरे कहिले देखाएको छ, कहाँ देख?
झरेको कपाल हुन्छ, तालु खुइलेको कपाल पनि हुन्छ। कतिले खुइलाएको पनि छन् यहाँ, अहिले बलात्कारीलाई फाँसी दिनुपर्छ भन्दै खुइलाका मान्छेहरू पनि छन् यहाँ, अरूले पनि खुइलाउँछन्।
अनि के
त्यो खुइलाउने तक्लु केटी को हो जोसँग तिमी गएको थियौ? यो पर्फ्युमको बास्ना आइरहेछ मलाई, गनाइरहेछ गनाइरहेछ।
होइन, अब यो कहाँ हुँदै नभएको तक्लु केटी मैले कहाँबाट खोजेर ल्याइदिनु तँलाई? राम्रै सपनामा छेस कि विपनामा छेस? युरोप गएर जम्मै दिमाग पनि युरोपियन बनाएर आइछ क्या हो?
आमाले बोलाएछ, जान्छु म माइत जान्छु।
कहाँ जान्छस्? माइत त किन गइरहनु पर्यो र? यी तिज आउन अझै कति दिन बाँकी छ। ऊ मैले मोबाइलमा लेखेर राखिदिएको छु तँलाई कहाँ कहाँबाट खबर छ भन्ने कुरो। अब अरूका त छोराहरूलाई पनि बोलाउँछन्, छोरा ज्वाइँहरूलाई पनि बोलाउँछन् कार्यक्रममा।
तिजमा ज्वाइँ जाँदैनन् दरखाना, फुक्क कस्ता चाहिँ लबस्तारासँग बेला पर्छ।
गाउँमा खोइ अहिले त ऊ नाच्ने ठाउँमा पनि त जम्मै केटा र केटी उही बराबरी नाच्छन्, बराबरी उफ्रिन्छन्, बराबरी खान्छन् त।
ठाउँ खोज्या क्या, ठाउँ खोज्या। पहिला पहिला पो दुःख पाउँथे र अब यसो गर्थ्यो, अहिले दुःखका गीतै सुन्न पाइँदैन।
अनि बुरुक बुरुक उफ्रिन्छन्, खान्छन् त छोरा मान्छे।
अहिले
अनि हामी चाहिँ जाँदा के फरक पर्छ? तिमीहरू मात्रै राम्रै किन नजाने?
छोरी मान्छेको चाडो तिमीहरू किन जानु? लाज सरम लाग्दैन तिमीहरूलाई? भनेर कम्मर मर्का छन्, आइमी आइमी भाठामा, मैला मैला भाठामा गएर बिचा घुस्रेर अश्लीलता देखाएका छन् नाटक छाडाहरू।
असली त देखाएका छन्, फेसबुकमा हेरेकी छैन छोरी मान्छेकै जस्तो रूप बनाएर उहाँ तिजको लहर आयो परिलै भन्दै केटाहरूले रहर गरेका छन्। कम्तीमा केटाहरूको रहर पनि त पुरा गरिदिनु पर्यो। तिमीहरूले छोरा मान्छेले लाउने जत्रो यत्रो यत्रो हाफ प्यान्ट लाएर कुद्न हुने भने हामी छोरा मान्छेहरूले पनि त यसो यसो लगाएर तिजको रहरमा नाच्दा।
साडी लायो नि त,
साडी होइन टावेल बेर लारै त कसरी हिँड्नु, तैपनि फेसबुकमा चाहिँ मैले देखाएको थिएँ छोरा मान्छेहरूको पनि त्यस्तो रहर आउँदै रहेछ।
साडी लायो भो नि त।
त्यो भएर छोरा मान्छे छोरी मान्छे भनेर नछुट्याऊ।
ए
तिजमा पनि अब तँ कहाँ कहाँ जान्छस्, म पनि त्यहीँ त्यहीँ जान्छु, त्यहाँमाथि तँमाथि अलिकति मलाई यस्तो बानीप्रति अब शङ्का हुँदै गएको छ। तैँले शङ्का गर्नुहुन्छ नि, मैले शङ्का गर्नु हुँदैन। अब रिसामा यहाँ हात चाहिँ नचला नि, फेरि कुटेको कुटेको गर्छस् त मलाई। म जस्तो लोग्ने त कसैले पनि पाउँदैन। मै जस्तो सहने लोग्ने पाकी छेस् र तैँले मन परी गर्न पाकी छेस्, होइन भने तँलाई त नि उहिले छोडेर म हिँडिदिन्थेँ।
गए भयो नि त, तिमी जस्तोलाई रुँगेर बस्नु पनि परेको थिएन मलाई।
कुरो बुझिस्? अमै
कस्ता कस्ता भेटिन्छन् भेटिन्छन्।
भेटेर आइस होला नि त, राम्रै कुरा गर्छे, आउन पाकी छैन राम्रै। यहाँ लोग्ने कति महिनादेखि कुचो बढारेर घरभित्र पस्या पस्यै काम गरे।
के भन्यौ तिमीले?
के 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 ए घाँटी चाहिँ ओए गयो मेरो घाँटी सक्यो नि, फेरि पाल्ने हुँदैन नि, फेरि जानु पर्ला नि अरूसँग फेरि।
के भन्यौ? के भेटेर आइस अरे? के भेटेर आइस अरे?
भन्नु
तिमीले पालेर मैले खान्छु,
कसले पालेर खान्छ?
मैले कमाएर तिमीले खान्छौ।
यही एक महिना त तिमीले कमाएर ल्यायौ नि बाबा। आमै अरू बेला त के गरेको थियो त?
अरू बेला चाहिँ के म यहाँ बसेर खाथेँ?
म दिनैपछि अफिस गएर त्यत्रो दुःख गरेर ल्याएँ, बेलुका आउँदा शङ्खै मात्रै हुन्थ्यो, शङ्खै मात्रै जतिखेर गर्थ्यो। अहिले पनि ऊ शङ्का गर्न छोडेको छैन। ऊ चाहिँ राम्री, ऊ चाहिँ जे गर्दा पनि हुने।
तिमीहरूलाई फाँसी दिनुपर्छ,
ए फाँसी दिनुपर्छ?
तिमीहरूलाई फाँसी दिनुपर्छ,
किन दिने फाँसी चाहिँ? फाँसी किन दिने? के मैले के गरेँ?
किनकि तिमीले मेरो दिन दहाडै इज्जत प्रतिष्ठामाथि बलात्कार गरेका छौ।
अनि अब फाँसी के मैले दिने हो?
तिमीलाई फाँसी दिनुपर्छ, तिमीलाई फाँसी दिनुपर्छ।
ए मलाई चाहिँ दिने हो? कसले दिन्छ?
म दिन्छु फाँसी।
तैँले दिएर हुन्छ? तैँले दिएर हुन्छ?
सरकारले त दिनु पनि पर्यो नि त।
सरकारले दिनु पर्यो, त्यो चाहिँ हो।
भोलि मन्त्रीकै छोराले बलात्कार गर्यो भने फाँसी दिनु कसरी दिनु त?
उहाँ देखिनुहोस् पश्चिममा बलात्कार गरेको मान्छेलाई उहाँ अनेक थरी त्यो मानसिक रोगीलाई उहाँ त्यो बलात्कारी भनेर नाटक गरेर पछि लास्टमा को रहेछ? सरकार आफै त्यसरी लागि परेको छ, फाँसी दिन्छ, कुरा गर्छ। त्यही पनि मैले के गरेको छु र? म बलात्कारी हो त?
सतीले सरापेको देश हो क्या यहाँ। तिमी जस्तै लोग्ने पर्छन्, तिमी जस्तै फटा जडियालाई सपोर्ट गरिरहेको हुन्छन्, कालो धन्दा गर्नेहरू अगाडि बढिरहेको हुन्छन्। रक्सी खाएपछि फुर्छ के मलाई यस्ता कुराहरू?
अब रक्सी खाएपछि फुर्ने कुरामा मलाई चाहिँ आक्षेप नलगा नि त, म जस्तो सोझो मान्छेलाई।
तिमीले पनि दिन दहाडै मेरो इज्जत प्रतिष्ठामाथि तँ युरोपमा गएर लभ गरेर आइस भनेर बलात्कार गरेका छौ, तिमीलाई पनि फाँसी हुनुपर्छ।
अब भन्दैमा बलात्कार हुन्छ? कस्तो कुरो गर्छ यार?
बलात्कार गर्ने मर्द होइन क्या, मर्द होइन, नामर्दहरू हो। किनकि मर्दले छोरी मान्छेलाई मन जितेर ल्याउँछ कि माया जितेर, स्नेह जितेर अनि मात्र शरीर खोज्छ।
त्यो त मलाई पनि थाहा छ।
9 महिना 10 महिना 1 वर्षका बालिकाहरूलाई बलात्कार गर्दैन हिँड्दैन तिमीहरू जस्तो नर पशुहरू।
होइन, म राजनीति घुस्या छ यसमा, राजनीति तैँले कुरो बुझेकी छैन। आमामा, कम त राजनीति त्यहाँ।
हुन त यो देशमा बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर पनि के होला र? अझ भारतमा पनि त बलात्कारीलाई फाँसी नै दिन्छ, त्यहाँ दिन दहाडे अझै चेलीबेटीहरू लुटिरहेछन्। अरबमा फाँसी दिन्छ, लु एउटालाई लुटेर देखाउनु त, त्यहाँ एउटा कोही लुटिएका छन्?
ए तेरिका होइन,
यो देश अनुसार पनि हो क्या, किनकि यो देशमा कानुन लुट्ने देश हो, कानुन छल्ने देश हो। नेपालमा फाँसीको सजाय ल्याए पनि भारतमा जस्तो दिन दहाडे बलात्कार भइहाल्छ होला, बलात्कारी जतिलाई सरकारले लुकाइहाल्छ, मर्ने त उही के हो।
सोझा साझा हो।
गट
मलाई पनि अलिअलि खाएपछि त आउँछ नि त घरिघरि। तर खास कुरो के भने नि, अब यो बलात्कार गर्नेलाई फाँसी दिने कुरा पनि प्रकृति हेरेर हुन्छ क्या। कुरो बुझिनस्?
किन किन
प्रकृति हेरेर हुन्छ, प्रकृति हेरेर हुन्छ।
किन
अब किन भन्नु, अब कतिपय कुराहरू अब छोरी मान्छेले भन्ने बित्तिकै यहाँ चाहिने जो च्याप्प समातेर जेल कोच्ने कानुन पनि त आएको छ नि। कम्तीमा छोरी मान्छेले पनि संयम त अपनाउनु पर्यो।
प्रमाण बिना त गरा छैनन् होला नि त,
कस्तो कुरो गर्छस्? अब पश्चिमी चाहिने जो सभ्यता ल्याएर चाहिने जो उताकै जस्तो यहाँ मनपरी खालको, त्यसले पनि त अलिकति समाज त भड्काएको हो नि त। त्यस्तो लाग्दैन तँलाई?
अनि त्यसलाई त सुधार्नुपर्छ भनेर भनिरहेछ नि त। त्यसको लागि त कानुन आएको छ, अहिले नयाँ कानुनले केही केही त राम्रै बोलेको छ।
अनि यसरी बुढीलाई बुढाले बुढीलाई चाहिने जो यसरी खान मन नहुँदा नहुँदै वाइन खुवाउनेलाई चाहिँ कानुन छ कि छैन? यसरी जे पायो त्यही जतिखेर पायो त्यतिखेर रिस उठ्दा पेटा पेटा कुट्नेलाई छ कि छैन?
हेर यहाँ महिला मात्र होइन, तिमी जस्ता पति पीडित लोग्नेहरू पनि छन् घर घरमा, मलाई थाहा छ त्यो कुरा, बुझ्यौ नि? 7 बजे लोग्ने घरमा नआइपुग्दै कहाँ गएको थिइस् भनेर सोध्ने पनि छन् स्वास्नीहरू।
यी मेरै अगाडि छन् नि, मेरै अगाडि छन् नि।
लोग्नेलाई यसरी ज्याममा ज्याममा पड्काउनेहरू पनि छन् यहीँ।
अनि कसरी सहनु? अनि यसरी यसरी यो म माथि चाहिँ बलात्कार भयो कि भएन तैँले गरेको?
यसलाई बलात्कार भन्न मिल्दैन।
ए तँलाई चाहिँ बोल्ने बित्तिकै बलात्कार भयो, मलाई चाहिँ तैँले हातै लगाएर पट्याङ पट्याङ हान्दाखेरि बलात्कार भएन?
हेर बुढा, हेर बुढा, अब कुरा राम्रोसँग सुन।
गर्छे।
तिमीले यसपालि यो तिजा मलाई ज्याप्प परेको 5 तोलाको रानीहार बनाइदिएनौ भने हिजो बेलुका तिमी र म बीचमा ओछ्यानमा भएका सारा क्रियाकलापहरू, बुझ्यौ नि,
के हो, बुझिसकेँ मैले, तैँले नबोल।
त्यो सबै कुराहरू सहमति र सहकार्य नभइकन मलाई जबरजस्ती बलात्कार गरेको हो भनेर म प्रहरीमा उजुरी दिन्छु।
हो के जाँडले सकायो, जाँडले सकायो। जाँड खाने ठिक्क खाने, शरीरले सहने खाने। जाँड खानु आफैमा नराम्रो होइन, तर जाँडले आफूलाई नखाओस्। अब श्रीमान श्रीमती बिचमा त्यसरी भएको कुरो पनि बलात्कार।
बिलेट लिएर आऊ, बिलेट लिएर आऊ, म कपाल खौरिन्छु।
किन बिलेट ल्याउने? किन ल्याउने? किन खौरिने?
मेरो लोग्नेलाई बलात्कारीको मुद्दामा जेल चलान गर्नु पर्यो भनेर म यहाँ अनसन बस्छु।
ए होइन, युरोपबाट निकै डलर लिएर आएपछि क्या हो तैँले त्यसो भने? डलरको पछि लागेको छस् क्या हो? आफ्नो श्रीमानलाई जेल हाल्छु भनेर के भन्न खोजेको
तिमी मलाई बनाइदिन्छौ कि बनाइदिँदैन?
त? कोबाट शौचालय छस् त्यो चाहिँ भन् त।
के भनिस्?
को फेरि भनिस् भन्छस्?
के भनिस्?
तेरो निधारमा पक्काइदिन्छु। कोबाट शौचालय छस् त? कसले शौचालन गरिरहेको छ तँलाई? जे पाए त्यही बोल्छ। अब हुँदा हुँदा त मान्छे त नि सकिन्छ यो।
मलाई कसले शौचालन गरिरहेछ तपाईँलाई थाहा छ? सोध त्यता,
फेरि सोध भन्दैछ श्रीमानलाई अहिले कुचोले मरिदिन्छ है ठङ्गै हानेर।
सोध त्यता। हात पो लाउनुहोस्।
अनि कस्तो खालको सदा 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 अति हुन्छ नि गाँठे।
के खालको?
जे पाए त्यही बोलेको छ, जे पाए त्यही गरेको छ। राम्रै मलाई पनि लागिसक्यो नि फेरि पक्कै दिएर पुक्लुकै मारेर बरु जेलै जान्छु हौ म पनि। मिठो चाहिँ मिठो हुँदो रहेछ है बुढी, एकदम मिठो चाहिँ एकदम मिठो हुँदो रहेछ। हेर अब तेरो भरेदेखि के सेड्युल छ उहाँ तिजको? आका आइथे, कहिले आउँछे तेरी बुढी? यहाँ हाम्रो ऊ त्यहाँ संस्थाको, त्यहाँ संस्थाको, त्यहाँ संस्थाको रे। के गर्नु? नगरपालिकाले पैसा दिँदो रहेछ नि त।
ए हो,
नगरपालिकाले आफ्ना आफ्नालाई त ठ्याक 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 दिँदो रहेछ। अनि तिज त घन्टा घन्टामा मनाका मनाइ।
हात थापो त बुढा, कस्तो बमिट आउला जस्तो भयो।
किन अहिले पक्कै मर्छस् नि फेरि, जे पाए त्यो नगर्ने, अति चाहिँ नगर क्या। खाएको छ पगितो, अनि बमिट नआएर के आउँछ? घर सम्हाल्नुपर्छ क्या, घर सम्हाल्नुपर्छ। अर्काको संस्कारले आफ्नो जिन्दगी बिगार्नु हुँदैन। कुरो बुझिस्?
बुझे, कुरो बुझे, म आइहाल्छु ल, आइहाल्छु।
के बुझिस्? कहाँ कहाँ गर? ओइ कहाँ हिँड्यो कि? केही गरि नसक्ने भए मैले। त्यसै उहाँ अब हुँदा हुँदा कपाल काटेको केटीसँग पो लागिस् भनेर राम्रै। के चाहिँ हो यो? म त शङ्का नगर्दा चाहिँ के हुन्छ? शङ्का चाहिँ गर्नै पर्ने, भन्नै पर्ने। अब कपाल काटेकी केटीसँग लागिस् भन्ने कुरो पनि यो सोध्ने कुरो हो। यस्तो पनि सोध्छन्, यस्तो पनि शङ्का गर्छन्। मान्छेको दिमाग खुस्किएपछि के लाग्दो रहेछ। उफ, के भएको यो, के भएको? कति सम्झाउनु, कति बुझाउनु मैले। ए बाबा त्यसो होइन। अब घर व्यवहार सम्हाल्नलाई धेरै कुरामा सहनुपर्छ। घर व्यवहार सम्हाल्ने कुरा धेरै कुरा चाहिँ जो सहयोग गर्नुपर्छ एकअर्काप्रति। भन्नु खालि बिहान उठो कच कच, बेलुका उठो कच कच, बेलुका उठो कच कच, खाना खाने बेला भयो कच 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 कच। उफ, न त फ्याट्ट छोडेर अर्की लिएर हिँड्नु। अब अर्की लिएर हिँड्दा पनि यस्तै हुन्छ भन्ने के छ र? राम्रै हुन्छ भन्ने छँदै छैन नि। अर्की झन् योभन्दा भूत परी भने के होला जिन्दगी। बडा समय पनि कस्तो खराब आयो भनेदेखि हत्तेरिका हो।